र आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, मैले चाहेको थिएँ यहाँ राजनीतिक विषयमा प्रवेश गर्नु त्यति उत्तम हुँदैन भन्ने मैले ठानिराखेको थिएँ। तर यहाँ केही कुराहरू भ्रामक खालका केही कुराहरू यहाँ अगाडि सारिए, जस्तै वाइबडी काण्ड। म त्यो वाइबडीका काण्डको कुरो उठान गर्ने साथीलाई प्रश्न गर्न चाहन्छु। वाइबडी काण्ड जति बेला त्यो सम्झौता गर्ने बेला थियो, त्यो सम्झौता गर्ने बेलाको सरकार को थियो, त्यतापट्टि तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। र सम्झौता त भयो, त्यो पछि बजेट दिने र बैंक ग्यारेन्टी बस्ने व्यक्ति को थियो, त्यतापट्टि पनि तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। र पटक पटक अनि बिल भुक्तानी गर्ने व्यक्ति को थियो, त्यसको पनि म तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छु। अहिलेको सरकारले त त्यसको खोजबिन गर्दैछ र खोजबिनको निम्ति आयोग बनाएको छ। र अर्को कुरा उठाउनु भयो जग्गा दलालीका कुराहरू। आज जग्गा दलालीका कुराहरू तपाईँले उठाइरहँदा हिजो त्यो बालुवाटारको विधिवत रूपमा त्यो जग्गाको निर्णय गरेर दिने सरकार कसको थियो, अनि पछि त्यो लाल पूर्जा प्रदान गर्ने व्यक्ति अनि पछि गएर को थियो, त्यतापट्टि तपाईँको ध्यान केन्द्रित भएको छ कि छैन? आज त्यो खाएको जग्गा, हराएको जग्गा, अतिक्रमित भएको जग्गा अहिलेको सरकारले आयोग बनाएर अनि बाहिर ल्याएको छ, बाहिर ल्याएको छ र 113 रोपनी जग्गा विगतमा हिनामिना गरेको रेकर्ड बाहिर आइरहँदा अनि पछि गएर यो सरकार दलालको फन्दामा परेको तपाईँले निष्कर्ष निकाल्ने। आज मुलुकभरि बढी अतिक्रमित भएका सार्वजनिक र अनि गुठी जग्गाहरूको अहिले खोजबिन कार्य जारी छ। सरकारले आफ्नो कामलाई अगाडि बढाइराखेको छ। त्यसमा कुनै किसिमको राजनीतिक गन्ध नदिने गरी सरकार अगाडि बढेको छ। यस्ता भ्रामक कुराहरूलाई लिएर तपाईँहरू जनता बीचमा जानु हुँदैन। सरकारले त हिजो अतिक्रमणमा परेका जग्गाहरू अहिले खोजबिन गरेर बाहिर ल्याएको छ। अहिले आएर भन्नुहुन्छ भने त्यो कुरालाई त्यसपछि गएर तपाईँले राम्रो गरेको कुरालाई जनता बीचमा लान अप्ठ्यारो मानेर अनि गएर जग्गा दलालको घेराबन्दीमा पर्यो भनेर भन्न अलिकति पनि तपाईँलाई थोरै हिचकिचाहट हुँदैन। र अर्को कुरा तपाईँले गर्नुभयो, अर्को कुरा गर्नुभयो, यो सरकारले पक्षपात गरेको छ प्रतिपक्षलाई, अनि पछि गएर पेल्ने काम गरेको छ, प्रतिपक्षको कुरा सुनवाई भएको छैन, प्रतिपक्ष अनि पछि गएर सरकारको सेवा सुविधाबाट वञ्चित भएको छ। म तपाईँलाई अरूलाई म भन्न चाहन्न, तपाईँले कुरो उठाउनु भएको छ, तपाईँसितै प्रश्न गर्न चाहन्छु। प्रदेश सरकारबाट 10 लाखको अनुदान प्राप्त विष्णु भूषालले गरेको हो कि होइन? विष्णु भूषाल के प्रदेश सरकार अहिले अनि पछि गएर नेकपाको प्रदेश सरकार छ, त्यही कृषि समितिमा तपाईँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि म छु। यदि आग्रह राखेर, यदि बायस भएर गएको भए उहाँ अर्घाखाँची जिल्लाको नेपाली काङ्ग्रेसको सचिव हो भन्ने पनि मैले जानेको छु। जान्दा जान्दै त्यो 10 लाख खाने अनि तपाईँ हो कि होइन? के सरकार अनि पक्षपात गरेको छ? यस्ता भ्रामक खालका कुराहरू लिएर जनता बीचमा जाने हामी त्यो गर्न चाहँदैनौँ, किनकि उहाँ पनि एउटा किसान हो, किसान हो। उहाँले 14-15वटा अनि वस्तुहरू पाल्नु भएको छ, अरू अरू कामहरू पनि गर्नुभएको छ। कम्तीमा उहाँले पाउनुभयो भने भोलि गएर अरूले पनि ए पाइँदो रहेछ भन्ने त्यो खालले मान्छेमा एक खालको जागृत भावना जाग्ला भनेर अनि पछि गएर प्रदेश सरकारले त्यो सुविधा उहाँलाई दियो। यदि कम्युनिस्टलाई मात्रै दिन्थ्यो भने के कम्युनिस्टका यहाँ माग गर्ने मान्छेहरू थिएनन्, मागेका थिएनन्? यस्ता खालका भ्रामक कुराहरू लिएर जनतालाई दिग्भ्रमित पार्ने काम कसैले पनि गर्नु हुँदैन। र अर्को कुरा म भन्न चाहन्छु, विकास निर्माणका निम्ति हामी तिनै निकायका जनप्रतिनिधिहरू, तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढेका छौँ। चाहे त्यो विद्युतका 4 करोडका कुराहरू यहाँ लेखनाथजीले भन्नुभयो, मेरो एकल प्रयासमा भन्नु किन अर्थ हुन सक्ने थिएन। लेखनाथको एकल प्रयासमा 4 करोडको रकम यदि टोपबहादुर रायमाझी, चेतनारायण आचार्य, चन्द्र खड्का, रामजी घिमिरे नलाएको भए लौ त अहिले।
देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ, अझै पुरा त भएको छैन नि। तर होइन, हामी समन्वयात्मक ढङ्गले नै अगाडि बढेका छौँ र यहाँका हरेक विकास निर्माणका काममा हामी प्राथमिकताको आधारमा अहिले भनेको छु मैले उहाँलाई, भोलि तपाईँले आउँदा तपाईँका गाउँपालिकाका यहाँका महत्त्वपूर्ण योजनाहरू के के हुन् त्यो ल्याएर मलाई बुझाउनु होला भनेर भनेको छु। उहाँले बुझाउनुहुन्छ, म पनि कार्यान्वयन गर्न लाग्छु, किनकि व्यक्तिगत उहाँको पनि केही छैन, मेरो पनि केही छैन। हामी जनताकै निम्ति आएका हौँ, जनताकै निम्ति गर्ने भनेर आएका हौँ। यहाँ हामीलाई कसैलाई घर बनाउनु छैन, केही लुट्नु खानु छैन। त्यसो भएर हामी हरेक कुराहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढेर जान खोजिराखेका बेला मैले अनुरोध गर्न चाहन्छु, कसैले पनि खेल्ने काम नगरौँ। हामी खेल्ने काम गर्न थाल्यौँ भने अर्घाखाँची जिल्लाको विकास निर्माणको काममा यसले अवरोध सिर्जना गर्नेछ। जुन भावनाका साथ अहिले हामी हाम्रा कार्यहरूलाई अगाडि बढाइराखेका छौँ, हामी यही भावनाका साथ अगाडि बढ्दै जाने हो भने अर्घाखाँची जिल्लाको मुहार फेर्न सक्छौँ, यो कुरा मलाई आत्मविश्वास छ। यसको थालनी भनेको हामी अर्घाखाँची जिल्लाको सन्दर्भमा, हामी विकास निर्माणको सन्दर्भमा सबै राजनीतिक पार्टीहरू एउटै पार्टी बनेर अगाडि बढिराखेको परिप्रेक्ष्यमा यहाँ कसैले पनि बीचमा खेलेर जान जरुरी छैन। हो भोलि निर्वाचनका बेला हामीले हाम्रा कुराहरू लिएर त्यति बेला अनि पछि गएर हामीले काम गरिरहँदा हाम्रा कमी कमजोरी भएछन् भने त्यति बेला तपाईँहरूले एउटा नारा बनाएर ती विषयहरूलाई उजागर गरेर जनतालाई कन्भिन्स गर्ने काममा लाग्न सक्नुहुन्छ। मैले बारम्बार यही भनेको छु। तर हामी निर्वाचित भइसकेपछि हामी यो अर्घाखाँची जिल्लाको विकास निर्माणको निम्ति, अर्घाखाँची जिल्लाको उन्नति र प्रगतिको निम्ति, समृद्धिको निम्ति हामी एउटै पार्टी बनेर अगाडि बढ्न जरुरी छ भनेर मैले भनिराखेको छु र हामी बढ्छौँ, हामी बढ्छौँ। फेरि यसमा तपाईँहरू विश्वस्त पनि हुनुहोस्। कतै यहाँ मञ्चमा आएर यसो गरिरहँदा भोलि यिनीहरूको अनि सम्बन्धै बिग्रिएर त्यसपछि अनि यहाँका विकास निर्माणमै अवरोध आउने हो कि भन्ने तपाईँहरूलाई आशंका छ भने मेट्नु होला, त्यो हुँदैन। किनकि हामी पनि अनि बुझेका छौँ, राजनीतिक राम्रै बुझेर अनि यहाँसम्म आएका हौँ। त्यसो भएर यो सवालमा पनि मैले यति नै भने। अर्को कुरा यहाँ हाम्रो विष्णुजीले नै भन्नुभयो, दुई चारवटा योजनाका कामहरू चेतन दाईले पनि गर्नुहुन्छ प्रदेशबाट भन्ने। सायद भाइ अर्घाखाँची जिल्लाको अब प्रतिपक्षी पार्टीको जिम्मेवार नेता पनि हो। यही बलकोटलाई मात्रै भन्नुभएको हो नि त, त्यो पनि हिसाब मिल्दैन भाइ, त्यो पनि मिल्दैन। चारवटा होइन, म यही बलकोटमा मैले औँला गन्दिन सक्छु, प्रदेश तहबाट 5-6वटा 7वटा कतिवटा भएको छन्, गन्दिन पर्छ अनि गनिदिन्छु। अहिले हाम्रा प्रमुख उपप्रमुख यही हुनुहुन्छ। अहिले बाटा मात्रै दर्जनौँ बाटा, एक दर्जनभन्दा बढी बाटा प्रदेश तहबाट यही छत्रदेव गाउँपालिका छन्, छैनन् र? अब काम के भएको छ त्यो मेरो जिम्माको कुरो होइन, मैले त यता सुम्पिदियो, मेरो जिम्माको कुरो होइन। यता अनुगमनको पार्ट, अनुगमन गर्ने तिनी ठेकदारले काम गर्दैनन् अनि उहाँ जिल्ला प्रमुख अधिकारी यही हुनुहुन्छ, उहाँलाई रिपोर्टिङ गर्ने, अख्तियारबाट समाउने काम उहाँले गर्ने हो। त्यसको ठिक ढङ्गले भएको छ कि छैन, के गरेको छ भनेर त्यसको हेर्ने पाटो भनेको उहाँहरूको। माथिबाट त हामीले पठाउने भनेको बजेट हो नि, हामीले बजेट पठाएको छौँ। त्यसपछि गएर अब खानेपानीका कुरा गर्नुहुन्छ भने विष्णुजीलाई एक फेर सर्र लाएर चिदिकादेखि अनि गएर यो न्युरेसम्म एक फेर अब तपाईँले निरीक्षण गरिदिनु होला, किनकि त्यो नेताको पनि जिम्मेवारी र कर्तव्य हो। काम सही ढङ्गले भएको छ कि छैन, के गरेको छ त्यसलाई राम्रोसित हेर्नु होला। सायद खानेपानीका योजना मैले सबै उपभोक्ताका समितिका साथीहरूलाई भन्ने गरेको छु, कर्मागत योजना जुन चलिरहेका थिए ती कर्मागत योजनामा तपाईँहरू काम गर्न सक्नुहोस्, पैसाको अभाव भए मैले व्यक्तिगत रूपमा तिर्ने छु भनेर मैले बारम्बार भनेको छु। तर दुःखको कुरा जुन कामले स्पिड लिन पर्थ्यो र यही आर्थिक वर्षमा हामीले योजनाहरू सम्पन्न गर्न सक्नु पर्थ्यो, त्यो ढङ्गले हाम्रा उपभोक्ता समितिले काम नगरेका कारण कता अनि पछि गएर प्रदेशको रकम खर्च नभएर फर्किने, यहाँ जनताले पानी खान नपाउने परिस्थिति निर्माण हुने हो कि भन्ने कुरा त्यो कुराले मलाई सताइराखेको छ।
त्यसले गर्दा खानेपानीका बारेमा पनि अहिले तपाईँले गन्न नभ्याएको भए गनिदिनु होला भन्न मात्रै खोजेको, मैले अरू धेरै कुरो गरिनँ। र त्यस्तै गरेर शिक्षा क्षेत्रमा पनि तपाईँहरूले भवनहरू देखिरहनु भएको छ, भवनहरू बनिराखेका छन्, टोयलेटहरू बनिराखेका छन् ठाउँ ठाउँमा, अनि गएर बाउन्ड्री वालहरू लगाइराखेका छन्। ती हाम्रै पहल कदमीमा भएका छन्, हाम्रै समन्वयमा भएका छन्। मैले फेरि चेतनारायण आचार्य अथवा मैले मात्रै प्रदेशले मात्रै गरौँ भनेर भन्न पनि चाहेको छैन, त्यो पगरी पनि मलाई चाहिएको छ। हामी तिनै निकायको समन्वयको आधारमा हामीले अगाडि बढाइराखेका छौँ। तर गरेका कुराहरूलाई त गरे त भन्न सक्नु पर्यो साथी हो। त्यति पनि भन्नलाई गाह्रो भएर दुई चारवटा योजना गरे जस्तो लाग्छ, उहाँले देख्नुभयो कि हुन्छ। र अहिले बसेको बेला दाइ पुल के भयो भन्नुहुन्थ्यो, पुल बन्छ, पुल बन्छ, डिपिआर सकिएको छ। अहिले त्यो पुल महाशाखाको डाइरेक्टर बाहिर गएका कारणले अहिले आएका छन्। तपाईँहरूको तल दर्लाम घाटको पुल यही वर्ष टेन्डर लाग्छ, आउने वर्ष अनि त्यो सम्पन्न भएर तपाईँहरूको गाडी गुड्छ। जे गर्न सकिन्छ हामी त्यही गर्छौँ भनेर भन्छौँ, गर्न नसकिने कुरा गरेर यहाँ एकछिनको लालीपप दिएर तपाईँहरूलाई मक्ख पार्न जरुरी छैन र हामी पार्दैनौँ।